सजिलो भयो। ल अब यो पनि नौलो ग्रामर हो, अहिलेसम्म हामीले नपढेको ग्रामर हो। के रहेछ भने लउल्का हादा भन्ने चिज रहेछ। अब यसको नेपालीमा चाहिँ औकी भन्नु भनेर लेख्नु पर्यो है त। हुन्छ, अब किनभने दा छ नि त होइन, दा लेखेपछि चाहिँ त्यो बेलामा औकी भन्नु भनेर लेख्नु पर्यो। अनि त्यो पछाडि चाहिँ अब क्रियापद लगायो भने चाहिँ औकी भनेको भनेर लेख्न सकिन्छ। दा भयो भने अरू चिजहरू पनि प्रयोग गर्न सकिन्छ, जस्तै म देखाउँछु है त। सबभन्दा पहिला चाहिँ यसको बारेमा के लेखौँ भने कर्ताले अथवा वक्ताले भन्न सकिन्छ। कर्ताले कुनै काम भविष्यमा गर्न निश्चित नभएको तर गर्न चाहेको, तर गर्ने योजना भएको, योजना सही ठाउँमा भनिदिनु भयो है त, योजना भएको कुरालाई जनाउँछ अथवा देखाउँछ भन्न सकिन्छ। के लेख्यो होला यस्तो? कर्ताले कुनै काम भविष्यमा गर्न निश्चित चाहिँ नभएको, फिक्स चाहिँ छैन, फिक्स भयो भने त जाने छु भइहाल्छ नि त होइन। इताका चिङ्गुरुल मान्दाके सुम्निता भइहाल्छ नि, एकछिनपछि साथीलाई भेट्ने छु हुन्छ, त्यो निश्चित चाहिँ नभएको तर अलिकति कता कता इच्छा चाहिँ भएको, त्यो गरौँ कि भन्ने योजना भएको कुरालाई जनाउँछ भन्छ। हुन्छ, एक्सन भर्बसँग प्रयोग गर्नु पर्यो। अनि के भन्छ होला, कन्सोनेन्टमा इन्डिङ छ भने उल्का आधा प्रयोग गर्नु पर्यो भने भवेलमा इन्डिङ छ अथवा लमा इन्डिङ छ भने पनि लक्का आधा प्रयोग गर्नु पर्यो। अब यहाँनिर चाहिँ के होला भने औकी भनेको भन्न सकिन्छ, बनिता सुम्निता आयो भने हुन्छ, मगुलका हेयो भनेर मात्रै आयो भने यहाँ बुकमा त्यति मात्र लेखिदिएको छ हुन्छ। मगुलका हेयो के होला, ओनुल मान्दुरुल मगुलका हेयो, आज म खाउँ कि भनेको भन्न सकिन्छ। छिङ्गुरुल मान्नलका हेयो, आज साथी भेटौँ कि भनेको भन्न सकिन्छ। जस्तै ओउए म आम्निक्का भनेर सोध्यो भने के भन्नुहुन्छ होला, दिउँसो के गर्ने विचार छ, सुदो एक हल्का हेयो, राजधानी जाउँ कि भनेको भन्न सकिन्छ। भने यो हेयो चाहिँ क्रियापदमा नगइकन अरू चिजमा पनि आउन सक्छ। केही चिजहरू जस्तै असाआस प्रयोग गर्न सकिन्छ। यसको पछाडि के हुन्छ होला, ओनुल के होला, योरी हेस मगुल, ओनुल छिबेस मगुलका हेस ठिक छ योरी हेस। ल ओनुल छिबेस मक्ताको पछाडि मगुलका हेस ठिक छ योरी सुम्निदा। ल के भनेको होला, आज घरैबाट खाउँ कि भनेर के भन्छ होला, ठिक छ आफै खाना बनाइरहेको छु भन्न सकिन्छ भन्न खोजेको। कहिलेकाहीँ यसरी आउँछ होला, तर यहाँ चाहिँ त्यस्तो लेखिदिएको छैन, सबै क्रियापदमा लेखिदिएको छ। आयो भने पनि दा आएपछि के हुन्छ होला, त्यो अर्को अरू व्याकरणहरू थप्न सकिन्छ भनेर बुझ्नुपर्छ, त्यस्तो ठाउँमा प्रयोग गरिन्छ। ल औकी भनेको भन्ने रहेछ, कमजोर किसिमको योजना भएको अवस्थामा प्रयोग गरिन्छ भन्न पनि सकिन्छ है त। त्यो गर्न फिक्स नभएको तर गरौँ कि भनेर भनिएको कमजोर किसिमको योजना। लौलका हादानन चाहिँ थोङसाए पुच्छ। अब यहाँनिर किन होला, भविष्यमा गर्ने कुरा क्वालिटी भर्बसँग प्रयोग गर्न सकिन्छ त। अनुल मेउलका हे भन्न पाइयो त। यहाँ पछाडि एउटा के शब्द लेखेको छ हेर्नुहोस् त, छुअनन इल्छिङ इ देन्दा। के भन्छ, कर्ता चाहिँ सधैँ फर्स्ट पर्सनमा हुन्छ, ममा हुन्छ भन्छ। अनि ममा प्रयोग भइसकेपछि क्वालिटी भर्बमा कसरी प्रयोग गर्न मिल्छ होला? म चाहिँ आज पिरो हौ कि भनेको भन्न मिल्छ त? म चाहिँ आज खा हुन्छ के हो मुगप्ता मुगलका हे आज गरौँ हौ कि भनेको अलि भएन है त। हुन्छ, एक्सन भर्बसँग मात्रै जोडिएर वाक्सिर आगे फिक्स तरिकाले छङ्गाजी आन्दा निश्चित नगरिएको भनेको है त। वाक्सिर आधा भनेको नि तोकिएको, निश्चित गरिएको भनेको, अनि छङ्गादा भनेको पनि तोक्नु हो। वाक्सिर आगे भनेको जस्तै त्यो उसमा प्रयोग गरेको थियो नि, के होला ग्राइन्डरलाई वाक्सिर आगे छापको भन्छ नि होइन। के भनेको होला, निश्चित तरिकाले समातेर अथवा त्यसलाई फिक्स हुने गरी समातेर, अनि पछाडि भन्छ छङ्गाजी आनाजीमान तोकिएको नभए तापनि हाल उइजीगा, उइजी भनेको मनसाय भनेको नि, गर्ने मनसायगा इत्ता भनेको हुनु, उम भनेको कुरा, गर्ने मनसाय भएको कुरालाई देखाउँछ। निश्चित चाहिँ छैन तर गर्ने मनसाय चाहिँ भएको कुरालाई देखाउँछ। छुवानन कर्ता चाहिँ इलिन्सिङ देन्दा। ल के हुँदो रहेछ, कर्ता चाहिँ फर्स्ट पर्सन हुँदो रहेछ, म र हामीमा प्रयोग गरिन्छ। फाछिम छ भने उल्का आधा, फाछिम छैन अथवा लमा छ भने पनि लका आधा प्रयोग गरिँदो रहेछ। ल के भन्दैछ होला, 날씨가 추우니까 मौसम चाहिँ चिसो भएकोले 오늘은 따뜻한 음식을 먹을까 해요। आज मौसम चिसो भएकोले आज केही तातो चिज खाउँ कि भनेको भनिन्छ नि त है। आज केही तातो खाउँ कि भनेको ठाउँमा प्रयोग गर्न सकिँदो रहेछ। नेइल फाथे सियासुल पुरिलकायो, भोलि बारीमा के छरौँ कि भनेको,
बिउ छरौँ
भनेको भन्नु पर्यो। भोलि बारीमा बिउ छरौँ कि भनेको, पानी परेको छैन, के गर्ने के गर्ने भनेको ठाउँमा हुँदो रहेछ है त। निछानान्सी छम्सी मक्को मोल हाल्कयो, त्यही भनेको नि ओमा के गर्नुहुन्छ भने जस्तै छम्सिम खाएपछि बिहानको खाना खाएपछि के गर्नुहुनेछ भन्छ। छन्यक छागबजाङ छौसो, छनन छागबजाङ कार्यस्थलको छौसो रुल आधा आधाको पछाडि हल्का कार्यस्थलको सरसफाइ गरौँ कि भनेको रहेछ। ठिक छ। योङजबुल।